मैले विदुर बस्नेत चाहिँ जित्छ भन्ने चाहिँ मैले पूर्ण विश्वास लागेको छ। र बाहिरी देखोटीमा छैन, भित्री चाहिँ नेपाली काङ्ग्रेसको विदुर बस्नेतलाई जिताउनु पर्छ भन्ने चाहिँ अधिकांश कुराहरू चाहिँ आइरहेको छ। तर बाहिर चाहिँ घन्टी घन्टी भनेर छ, त्यो घन्टी भन्नेले नेपाली के अरे विदुर बस्नेतलाई चाहिँ एउटा भोट दिउँ भन्नेमा।
हजुरको नाम?
मेरो परिचय भने मेरो खड्ग नारायण श्रेष्ठ ठुल्दाई, सबैले ठुल्दाई भनेर भनी आएको छ। म ठुल्दाई नै हो, खड्ग नारायण श्रेष्ठ। र म यस
यसपालि चुनाव कसले जित्ला त?
अहिले चुनाव चाहिँ यसले जित्छ भन्नेमा यहाँ अलि गन्जा गोलै छ। तर मैले चाहिँ उदयपुरमा चाहिँ मैले चाहिँ के अरे सरसरी हेर्दाखेरि एउटा हाम्रो के अरे नेपाली काङ्ग्रेसको त पूर्व के अरे सभापति भएर चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध भएर दुई दुईचोटि त्यो के अरे हाम्रो उम्मेदवार विदुर बस्नेत होइन, दुई दुईचोटि के अरे चाहिँ सभापति भएर बस्नुभएको छ होइन।
उदयपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा चुनाव चाहिँ कसले जित्ला त?
अहिले चुनाव चाहिँ मैले सरसरी हेर्दा चाहिँ के अरे यो पुरानो र कपी गरेर चाहिँ सबै जनताले चिने जानेको हुनाले के नि एकचोटि चाहिँ हेरौँ न विदुर बस्नेतलाई भनेर चाहिँ जनताहरू भित्रीमा चाहिँ के अरे भोटर चाहिँ लुकेको पाइएको छ। र मैले विदुर बस्नेत चाहिँ जित्छ भन्ने चाहिँ मैले पूर्ण विश्वास लागेको छ। र बाहिरी देखोटीमा छैन, भित्री चाहिँ नेपाली काङ्ग्रेसको विदुर बस्नेतलाई जिताउनु पर्छ भन्ने चाहिँ अधिकांश कुराहरू चाहिँ आइरहेको छ। तर बाहिर चाहिँ घन्टी घन्टी भनेर छ, त्यो घन्टी भन्नेले नेपाली के अरे विदुर बस्नेतलाई चाहिँ एउटा भोट दिउँ भन्नेमा चाहिँ त्यो चाहिँ आइरहेको चाहिँ मैले आफूले पाएको छु।
तपाईँ राजनीतिमा कहिलेदेखि लाग्नु भएको?
म राजनीतिमा भनेको त म राजनीतिमा त्यो के अरे पहिला राजनीतिकमा लाग्नुभन्दा पहिला यो निर्दल र बहुदल भन्ने एउटा थियो होइन। त्यतिखेर हामीले जनमत सङ्ग्रहमा त्यतिखेर चाहिँ बहुदलको उसमा अनि 36 सालमा चाहिँ एउटा बहुदललाई चाहिँ निर्दल पञ्चायती काललाई छोडेर चाहिँ एउटा बहुदलमा अहिले लागेर चाहिँ 36 सालमा 36 विरोध त्यसमा लाग्यो।
जनमत सङ्ग्रह 2036 सालको जनमत सङ्ग्रह 2035 सालमा चाहिँ 2036 सालमा चाहिँ पञ्चायत विरुद्ध तपाईँले आफ्नो
तर म राजनीति हिसाबले लागेको होइन, मैले एउटा सानो केही न केही मैले उपन्यासहरू पढेँ, बिपीको सिद्धान्तहरू पढेँ, एमाले के अरे कम्युनिस्ट पार्टीको सिद्धान्तहरू हेरेँ र यसले केही यो नेपाली काङ्ग्रेसले केही चाहिँ एउटा देशको लागि केही गर्छ भन्ने चाहिँ मलाई विश्वास लागेर चाहिँ म यहाँसम्म चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध भएर चाहिँ अहिलेसम्म लागि परेको छु र सामाजिक काममा पनि म अहिलेसम्म लागि परेको छु। र एकचोटि मैले के अरे यसमा अहिलेको नयाँ गणतन्त्रको उसमा चाहिँ 2074 सालमा जनप्रतिनिधि भएर 5 वर्ष कार्यकाल वडा सदस्यमा पनि मैले व्यतीत गरेँ।
वडा सदस्य,
र म ताबे अहिले अझै पनि यहाँ खड्केको कुराहरू थियो र गर्छु भनेर चाहिँ मैले एउटा भिजन लिएर बसेको थिएँ र झोला बोकेर हिँडेकै थिएँ। तर टिकट नपाएको हुनाले मलाई अलिक गुनासो लाग्यो र आउने दिनमा पनि म नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ वडा अध्यक्षको ताबेदार भएर चाहिँ म अहिले के अरे आफ्नो पार्टीलाई सहयोग गरेर हिँडिरहेको छु।
2084मा वडा अध्यक्ष दावेदार।
ताबेदारमा म यता यसमा लाग्यो। अब त्यसमा कतिको मूल्याङ्कन गर्छ त्यो पार्टीले गर्ने कुरा हो र पार्टीको साथै हाम्रो जनता हो, मुख्य जनता हो, यो त संस्था हो। तर मैले जनताको कामको विषयमा गर्ने हो भने मैले के कुनै भोट माग्नु पर्यो र समाज काम गरेर मैले एउटा भिजन बनाएर 16-17
अनि घन्टीले जित्लान् भनिरहेछन् त सबैजनाले, तपाईँको विचार के छ घन्टीमा?
घन्टीमा के अरे अब जित्छ आउला, सिट नआउने होइन होइन।
हाम्रो उदयपुर निर्वाचन क्षेत्र नम्बर 1 मा चाहिँ कसले घन्टीले जित्लान् कि के छ तपाईँको विचार, तपाईँको आकलन के छ?
मेरो आकलमा त के अरे म 1 2 3 भन्छु, नेपाली काङ्ग्रेसले विदुर बस्नेतले जित्छन्, जित्छ यो
जित्छन्। अनि हाम्रो पूर्व मेयर, बेलुकाको पूर्व मेयर पनि हुनुहुन्छ स्वस्तिक थापाज्यू, अनि यता त्रियुगाको पूर्व मेयर हुनुहुन्छ बलदेव चौधरीज्यू, उहाँहरूप्रति चाहिँ के भन्नु छ तपाईँलाई?
उहाँहरू पनि एउटा के अरे जित्छु नै भनेर उहाँहरू पनि लागि परेको छन् होइन। आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो के अरे भोट मागेको तरिकाहरू हुन्छन् होइन। तर के अरे सिधा देश र जनताकै हितमा उहाँहरू पनि के अरे अगाडि बढेको हो। र नेपाली काङ्ग्रेसको उसबाट पनि म पनि एउटा झोले भएर हिँडिरहेको, तर म कुनै पदमा अहिले यतिखेर छैन। तर नेपाली काङ्ग्रेसले यो देश र जनताको हितमा काम गर्नुपर्छ, नेपाली काङ्ग्रेस जित्नुपर्छ भनेर चाहिँ म यसरी चाहिँ अहिले भोट मागेर नेपाली काङ्ग्रेस विदुर बस्नेतलाई जिताउन लागि हिँडेको छु। र स्वस्तिको उसमा पनि स्वस्ति पनि नराम्रो होइन, राम्रै हो होइन। र अब उहाँको के कति भोट आउन सक्छ, प्रतिस्पर्धामा हुन्छ भन्ने चाहिँ मलाई लागेको छ अहिले केही पहिलो या तेस्रो।
हस्, धन्यवाद। अनि दोस्रो चाहिँ को होला त?
दोस्रोमा अहिले के अरे यहाँ अलिकता के अरे यहाँ भोटहरू पनि आएर बाँडेको अवस्था हुनाले चाहिँ अलिकति यसै भन्नु चाहिँ सकिँदैन, किन कसैलाई टिस्टाउनु हुँदैन। जो आए पनि वर्तमानमा आउनेलाई बस स्वागत गर्नुपर्छ। र मेरो चाहिँ के अरे जे जनताको यहाँ यस तपेश्वरी वार्ड नम्बर 2 मा 1700 बुँदा छ, यो कामको लागि जो वर्तमान आउँछ उसलाई म आफ्नो प्रतिबद्धता जनताको अपिल दिन चाहन्छु। प्रतिवेदन
जे होस्, विदुर बस्नेतको प्रतिबद्धता दिन चाहनुहुन्छ
म विदुर
जनताको।
जनताको यो मेरो यो हाम्रो कुनै होइन, यो जनताको हो। टिका टिप्पणी गरेर मैले एउटा फर्म बनाएर यो मैले सबैसँग दर्ता गरिसकेको छु। र दोस्रो कुरोमा के छ भने अब मैले यहाँ के अरे यो खाने पानीको लागि पनि डिपिआर भएर गइसकेको छ, म आफूले गरेर यो जति पनि यो पोलहरू छ खाने, यही हाम्रो यो त के अरे 2 नम्बर वडाको शिवलाय मन्दिर अगाडि त्यहाँ खानेपानी 3 करोडभन्दा माथिको हुन्छ।
खानेपानी कहाँको? खानेपानी त्यहाँ बनाउनु
र त्यसरी मैले विद्युतको पोलमा मैले पनि करिब करिब 11 करोडभन्दा माथिको यहाँ आइसकेको छ, जति पनि सिमेन्टको पोल छ। र अहिले फेरि पनि
कहिलेको कुरा हो यो चाहिँ? सिमेन्टीको विद्युत पोल आउनेवाला हो कि पहिले आइसकेको कुरा हो?
यो के भने यो के अरे अगाडि 74 73 73 14देखि आएको कुराहरू हुन्,
अरू के छ तपाईँको?
66 67देखि। अनि त्यस पछाडि अनि गिन्देरी पुल के अरे नहर म संयोजक भएर वास्तव गिन्देरी पुल अहिले
नहर त अहिले ठ्याप्प छ नि, नहरमा त पानी त आउँदैन नि त नहरमा त।
त्यो ठ्याप्प छ। त्यो नहरमा के छ भने त्यो नहरको हामीले त्यो चलाएर छोडेका थियौँ, किन अब हामीले पनि केही गर्छ भने एउटा परिवर्तन हुन्छ, केही नै गर्छ भने साथीहरू एमालेको साथीहरूलाई नै जिम्मा दियो होइन। अब उनीहरूकै कार्यकालमा र जुन ठुल्दाइले गरेको बेलामा चालु गरेर नै छोडेको हौँ। र यसमा दुःख लागेको छ। यो चुनाव पछाडि त्यो कुलो सञ्चालनको लागि म अगाडि बढेर त्यसको हिसाब किताबहरू के छ र साधारण सभा बोलाउने काम पनि त्यो थालनी पनि गर्छ यो चुनाव पछाडि। र अहिले यो 3 करोड भन् के अरे अहिले 2,88,42,170 को अहिले के अरे पोलको लागि माग गर्छ, 300 पोल सामग्री।
अब फेरि पोल आउँदैछ।
अनि त्यो पनि खाका तयार भइसकेको छ।
पोल चाहिँ कहाँ,
डिपिआर 2 नम्बरको यो तल निकुञ्जको साइड र यहाँ जहाँ थप घट गर्ने सबै लगाए र भोल्टेज पुगिरहेको छ, त्यो भोल्टेजको लागि पनि के अरे ट्रान्समिटरहरू पावरहरू थपिदिनु पर्यो, जहाँ जहाँ 2 फेजको छ भने 11 केबी लाइनको जोडिदिनु पर्यो इत्यादि सबै मिलाएर अहिले मैले जुन रकम भने 2 करोड 88 लाख अब 42,200 के अरे 170 यसैभित्रको। र त्यसमा साझेदारीको कुरा यो अहिले अगाडि चुनावको बेला आयो होइन, त्यस पछाडि के भयो
कसको बजेट हो त्यो चाहिँ? कहाँबाट आएको बजेट?
यो आउनु बजेट आएको छ नि, तर डिपिआर भएर चाहिँ पेस गरेका छौँ।
कसले गरे हो त्यो चाहिँ?
म आफूले के अरे बास सिपाही वडाको र नगरको सिपाही लिएर बास मैले जिल्ला वडा
तपाईँको पहलमा आउँदैछ, आउनेवाला छ।
अब माग त मैले गर्नै पर्यो होइन,
तपाईँको पहलमा 2 करोड
म त्यसमा लागि परेको छु।
लागि पर्नु
अनि त्यसमा के अरे त्यो फाइलहरू सबै तयार भएर जनताको हस्ताक्षरसहित सबै पेस भइसकेको छ। र साझेदारीको कुरा आयो यता साझेदारी, अनि साझेदारीमा 3% वडाले लगाइदिएको छन् होइन, अहिलेको जुन मैले रकम बताएँ, र 7% चाहिँ नगरले जम्मा 10% जम्मा गरेर प्रतिबद्धता जनाइसक्नु भएको छ।
भनेपछि नगरपालिकाले पनि हाल्नु पर्यो।
यो चुनाव पछाडि त्यो अगाडि फाइल अगाडि बढेर आउने दिनमा चाहिँ बासु त्यो काम हुन्छ भन्ने आशा लिएको छु।
ल, धन्यवाद।
त्यो।